हेलो गाइज अनि गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ म ठ्याक्कै दिक्तेल बजारको रत्न पार्क भन्ने ठाउँमा छु होइन। अनि अब चाहिँ केटिएमतिर जान लाग्यो। अनि आजको भ्लगिङ चाहिँ खोटाङ टु केटिएम हुन गइरहेको छ होइन। देख्न सक्नुहुन्छ अहिले त 6 बजेको छ। अनि चाहिँ रत्न पार्क हाम्रो दिक्तेल बजारको रत्न पार्कको गेट, यहाँदेखि उता गयो भने दिक्तेल बजार, यता गयो भने चाहिँ केटिएमतिर जाने बाटो हो यो चाहिँ। यताको चाहिँ सिधा उता लाग्यो भने चाहिँ उता दोर्पा हुँदै हुँदै उता भोजपुरतिर जाने बाटो छ होइन। गाइज भ्लग हेर्नु होला है त।
बाई बाई दिक्तेल बजार।
फाइनली गाइज हामी चाहिँ दिक्तेलबाट बाटो लागिसक्यो।
घन्टी बजेर साह्रै भएन यार।
ठ्याक्कै 6 बजिसकेको ठाउँमा क्या।
कस्तो खतरा टर्निङ छ अरे। गाइज देख्न सक्नुहुन्छ हामी त्यो पारीको डाँडै डाँडा जाने हो है गाइज। के भएको यो बाटो, यो बाटो के भएको के यहाँ ज्यान मारा यार। टिट।
खतरा त फुल।
फुल पनि फुलिरहेछ है गाइज, यता चाहिँ देख्न सक्नुहुन्छ होइन। लेकको यता चाहिँ अलिक लेक पर्छ के, त्यही भएर लेकको फुल देख्न सक्नुहुन्छ गाइज। हाम्रो खोटाङ कहाँ कम छ र गाइज।
माथिल्लो
यो माथि देखिएको चाहिँ गाइज त्यो डाँडा चाहिँ रूपाकोट भन्ने ठाउँ हो होइन। यो चाहिँ मुडे आइपुग्यो। अब यहाँदेखि त्यो पारीसम्म हुर्लुङसम्म पुग्न चाहिँ लास्ट चिसो छ है। पुग्न त छिटै हुन्थ्यो, जाडो चाहिँ जाडो भइरहेछ क्या, लास्टै चिसो छ क्या, घाम पनि लागिरहेछ। तर यो भित्र चाहिँ घाम लाग्दैन क्या गाइज, अब पारिपट्टिबाट मात्रै। यस्तै हो क्या गाइज हाम्रो गाउँघर भनेको चाहिँ होइन। अब एउटा डाँडामा घाम लागिरहेको हुन्छ भने बिहान होइन, अर्को डाँडा अर्को त्यहाँ परतिर पुगेपछि घामै लागेको हुन्न के। देख्न सक्नुहुन्छ कतै कतै घाम लागिरहेछ, पारिपट्टि घाम लागिरहेछ, यो भित्र घामै लागेको छैन के। यो ठाउँ चाहिँ गाइज हुर्लुङ भन्ने ठाउँ आइपुग्यो होइन। यहाँबाट चाहिँ एउटा दुईवटा रोड छ होइन, उँभोपट्टि जाने रोड छ, उँभो चाहिँ ऐसेलु खर्कतिर जाने बाटो छ होइन। यताबाट चाहिँ यो अगाडि चाहिँ हलेसी हुँदै हाम्रो यात्रातिर जाने बाटो हो यो चाहिँ। यहाँ चाहिँ गाइज यो ठाउँतिर चाहिँ होइन एकदम डाँडा छ कि होइन, तल चाहिँ कोसी छ अनि यस्तो छ कि रोड यताको चाहिँ होइन, माथि डाँडाबाट चाहिँ टपबाट चाहिँ रोड निकालेको छ कि, अनि दामी लाग्छ कि, बवाल छ जे होस् भनौँ न। डाँडा डाँडाबाट रोड। कुकुर हेर्नु न मरेको हो कि के हो यो?
के पर्छ
कुकुर पनि कस्तो अटेरी के यार।
चट्ट कस्तो हुन्छ त बाइक चलाउँदा चट्ट
पुरा रोडमा है पुरा सुत्दिरहेछ कि उत्ताने परेर यार कुकुर पनि। यो डाँडामा यसरी बाइक कुदाउनु त होइन मजै बेग्लै हुन्छ के, अझ गर्मी टाइममा त। अब जाडो याममा चाहिँ गाइस फेरि यतातिर बाइकै कुदाउनु सकिन्न के, त्यस्तो चिसो हुन्छ होइन, हातै जाम भए जस्तो हुन्छ क्या। हो यहाँ चाहिँ चेक पनि हुन्छ।
अब
ह्यान्डब्रेकै लाग्यो गाइस, देख्न सक्नुहुन्छ गाइस। यता भनेको चाहिँ जङ्गल छ होइन, अनि बिचमा रोड छ कि, बब्बाल छ गाइस, उडाइदिने हो यस्तोमा त, भन्ने त भन्ने मात्रै हो। यहाँ चाहिँ फेरि टर्निङ छ क्या, मारा टर्निङ छ, फेरि यताबाट घुमाउनु पर्ने हुन्छ यहाँ चाहिँ। हेर न यत्रो टर्निङ छ अनि जङ्गलै जङ्गलको रोड है। त्यो माथि चाहिँ गाइस टावर छ होइन, ऊ माथि चाहिँ त्यो तार किन झारेको यार भुइँमा।
यो गाउँतिर चाहिँ गाइज होइन धेरै आलु फल्छ होइन, अलिक हाइटमा पर्छ नि त। यो गाउँतिर धेरै आलु फल्छ कि, आलु खानालाई चाहिँ यो गाउँतिर आउँदा हुन्छ। आलु अनि के रे त्यो रातो आलु चाहिँ फल्छ कि बढी, नुनथला।
सिटिभिटी
के छ यहाँनिर अफिस छ कि के हो यसको, कि क्लास हुन्छ कि के हो?
हुन्छ सिटिभिटी।
यो बुढा कस्तो चाक कनाउँदै बसेको यार। यहाँ चाहिँ यस्तो भिड छ है गाइज, भिडै भिड छ कि। अनि यहाँदेखि पारीसम्म चाहिँ एकदम भिडको बाटो छ। अनि एकदम डेन्जर ठाउँ हो कि यो पहिलाको चाहिँ, अहिले चाहिँ अब ठिकै छ यहाँ, नत्र भने पहिला पहिला चाहिँ यहाँ धेरै गाडीहरू लड्थ्यो कि, उँधो भिड छ होइन। अनि पहिला धुले रोड हुँदा चाहिँ यहाँ बबाल थियो कि गाइज, रोड भन्दा डेन्जर खालको रोड थियो कि। अहिले पनि त्यस्तै खालको नै छ होइन, तर त्यो पहिला जस्तो एक्सिडेन्ट चाहिँ यहाँ भएको छैन। नत्र भने पहिला चाहिँ गाडीहरू धेरै दुर्घटना भएको थियो कि यो ठाउँतिर चाहिँ। यस्तो उँधो भिडै भिड छ क्या, उँधो चाहिँ हेर्दै डरलाग्दो भिडहरू छ, तल केही देख्दैन क्या। अनि मान्छे हिँडेर चाहिँ माथिबाट हिँड्थ्यो त्यति बेला, यता बसहरू हिँड्दैन थियो। देख्न सक्नुहुन्छ भिड देख्न सक्नुहुन्छ गाइज। यहाँबाट झऱ्यो भने कहाँ पुग्ने हो होइन। अनि यो ठाउँतिर चाहिँ पहिला धेरै दुर्घटना हुन्थ्यो कि, बसहरू भयो होइन, अनि त्यो माल बोक्ने गाडीहरू कि स्वराजहरू हुन्छ नि, तिनीहरू चाहिँ धेरै नै दुर्घटना भएको थियो कि यता त्यो ट्र्याक्टरहरू। तर अहिले चाहिँ हुन छोड्यो गाइज, त्यही खुसीको कुरा। चट्ट हलेसी आइपुग्यो है गाइज हामी चाहिँ।
यहाँ
यहाँबाट चाहिँ हामी एउटा हलेसी सिधै लगिदिउँ कि के यार हलेसीतिर। ल